पुलिसले समाउँछ। 25 वर्षदेखि गाई जात्रा लेख्या छु, देशमै भविष्य देख्या छु। न मलाई अमेरिका जानु छ, न पिज्जा बर्गर खानु छ। बा भन्छु आमा भन्छु, भुल्या छैन संस्कार। 25औं गाई जात्रा भेडा तन्त्रबाट कमल गाउँलेको नमस्कार। चित्त बुझ्नेले ताली ठोक्नुहोस्, चित्त नबुझ्नेले गाली ठोक्नुहोस्, सेयर कमेन्ट सब्सक्राइब त ठोक्नुहोस् ठोक्नुहोस्। देशको विकृतिलाई बोल्या हो, आन्द्रा भुँडी खोल्या हो। भट्टी पसल जस्तो संसद भएको छ, दिनदिनै गोरु जात्रा चल्या छ। चिसो सगरमाथाको देशका नेपाली खाडीको चर्को घाममा पसिना बगा छ। तिमीहरूले पठाएको पैसाले भ्रष्टाचारीहरूले गाडी चढ्या छ, लुगा लगाछ। भएको कुरा बोल्छु, अन्तिमसम्म सुन्नुहोस्, असल नागरिक बन्नुहोस्, मन मनै गुन्नुहोस्। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यही राष्ट्रगीत गाउँदा र यही दौरा सुरुवाल लाउँदा मात्र यो व्यवस्था ठिक लाग्छ, होइन भने त भ्रष्टाचारी देखेर आँखा पाक्छ, नेगेटिभ कुरा सुनेर कान पाक्छ, बोल्दा बोल्दा मुखै थाक्छ, जसले हो पैसामा मात्रै आँखा ताक्छ। गृहमन्त्रीले अमेरिका ताक्छ, प्रधानमन्त्रीले युरोप ताक्छ। कति भन्ने यी भेडाहरूलाई दिक्क लाग्छ। नियम छैन, कानुन छैन, जसले जे गरे नि भएको छ। अवरुद्ध गर्न संसद भवन गएछ, टेबुल ठटा छ, भत्ता पड्का छ, थुक्क ऊ खाने हो, लाज शर्म पोलेर खायो, 2-4 महिने मन्त्री पड्कायो। संसद भवन त भट्टी पसल जस्तै भो, जड्या भन्दा झन् गिरे, इज्जत धर्म पोली खाएर संसद भवनभित्र छिरे। अब यी भ्रष्टाचारी घुसखोरीहरूलाई संसदमा छिराउने होइन, जेलभित्र कुहाउने हो। त्रिशुलीको किनारमा छुट्टै जेल बनाउने हो। मान्छे जलाउने मुर्दा घरमा त भ्रष्टाचार हुन्छ, भ्रष्टाचार नभएको ठाउँ कुन छ? अन्तर्राष्ट्रिय सुन एयरपोर्टको कुरा गर्ने, झोले चम्चेको राज चल्यो, गरिब हो मर्ने। यही गर्न राजा फालेर तिमीलाई पाल्या हो। अब तिमीहरूलाई पाल्ने होइन फाल्ने हो, लात्तै लात्ताले हानेर खोरभित्र हाल्ने हो। ल है, हाम्रा देशका भ्रष्टाचारी नेता कर्मचारी बिक्रीमा छन्, किन्ने भए आऊ। ए मोदी हाम्रो सीमा फिर्ता गर, यिनी सबलाई लैजाऊ। लोकतन्त्र होइन रहेछ, लुटतन्त्र आयो। यो व्यवस्थाले गर्दाखेरि जनताले दुःख पायो। जता हेऱ्यो भ्रष्टाचार, के भएको हो यो? जसले मान्छे मान्छ यहाँ ठुलो मान्छे त्यो। हेरेका छन् माथिबाट बीपी गिरिजाले, असल नेता मदनलाई त्रिशुलीमा फाले। अलिअलि आस पला छ हर्क बालेन रवि, गरी खान दिन्नन् कि क्या हो धेरै जन्मे कवि। महिनामा लाखौं लाख युवा जान्छन् विदेश, स्वर्ग जस्तो नेपाल हाम्रो कस्तो भयो देश। जनताको घर घरमा निम्न थाल्यो चुलो, यिनकै भाषण चर्को चर्को, यिनकै कुरा ठुलो। करोडौंको रक्सी खान्छन्, करोडौंको पानी, घुइया भाउमा छन् है हाम्रा नेता, लैजाऊ छानी छानी। नेपालीलाई भुटानी बनाई करोडौं कुम्ल्याए, ललिता निवासको 143 रोपनी बाढी बाढी खाए। पशुपतिको सुनको जलहरी छिन्न भिन्न भयो, भिजिट भिसामा मान्छे बेच्ने खै कता गयो। आफ्ताबलाई रफ्तारमा छुटाए, चित्त नबुझे पार्टी फुटाए। भ्रष्टाचारी जोगाउन मिल्छन् टाउके नेता, कतिसम्म गरेछन् भन्ने हामी भेडा जनतालाई के थाहा। हामी जनता पनि त झोले हो नि, कोही काङ्ग्रेसका झोले, कोही एमालेका झोले, कोही माओवादीका झोले, कोही रासोपाका झोले, कोही राप्रपाका झोले, कोही मधेसी दलका झोले, कोही उखानेका झोले, कोही गुखानेका झोले, मास्टर झोले, विद्यार्थी झोले, डाक्टर झोले, बिरामी झोले, कर्मचारी, पुलिस, सेना सब झोले, न्यायाधीश झोले, कानुन झोले, अख्तियार झोले, टोल टोलका टोले, टोल टोलका टोले, सब पार्टीका झोले। भएको कुरा यही हो हजुर, त्यही भएर बोले मैले मुख खोले। कट्टु फुस्क्या थाहा छैन, मुखमा जे आए त्यही बोले। देश र जनताका लागि रे कहाँ छ देश, को हुन् जनता? ए भ्रष्टाचारी हो भन् त। जंगलमा हेऱ्यो सुक्या मुढा छ, गाउँमा हेऱ्यो पाक्या बुढा छ। जंगल मासेर खरानी भयो, युवा सकेर हैरानी भयो। लास उठाउने मान्छे गाउँमा छैन, यिनलाई भ्रष्टाचार नगरी भएन। नेपालमा भएकाले ऋण बोक्ने, विदेशमा भएकाले कमेन्ट ठोक्ने देश हो यो। जुत्ता सोकेसमा, किताब नालामा, रक्सी नगदमा, दुध उधारोमा, कुकुर सोफामा, गाई सडकमा, सुन दराजमा, भात बैठकमा, छोरछोरी विदेशमा, बाआमा वृद्धाश्रममा राख्ने देश हो यो। सगरमाथा